अब अहिले अलिकति मुलुक परिस्थिति चुनौतीपूर्ण घडीमै छ, तैपनि हामी चाहिँ नि व्यवसायीहरू जे जस्तो अवस्था भए पनि तङ्ग्रिएर हिँड्न खोज्छौँ सधैँ चाहिँ नि, त्यो हाम्रो स्वभाव नै हो होइन। हामी रेजिलियन्ट हुन्छौँ भन्छौँ, त्यस हुनाले हामी दुःख पीडा अघि पनि व्यक्त भएका थिए, ती ठुला सबै क्षेत्रको दुःख पीडाहरू छ, तैपनि त्यसलाई चाहिँ कसरी हुन्छ, घस्रिएर हुन्छ कि होइन, अलिकति उठेर हुन्छ कि, तैपनि जान हामी कोसिस गर्छौँ, त्यो कोसिस गरिरहेछौँ। त्यसमा लाग्नुहुने सबभन्दा सम्पूर्ण उद्यमी व्यवसायी मित्रहरूलाई चाहिँ म चाहिँ नि तपाईँहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। अब यो मुलुकमा भाष्य भनौँ अथवा चाहिँ वास्तविकतै हो, तिनवटा कुरा अहिले चाहिँ विज्ञहरूले भनिरहेको छ। त्यो चाहिँ नि के भने एउटा रोजगारीको लागि विदेशै जानुपर्ने नम्बर 1, नम्बर 2 उपभोगको लागि विदेशबाटै ल्याउनु पर्ने, किनभने 70% भन्दा बढी हामी चाहिँ जुन उपभोग गर्छौँ यो मुलुकमा त्यो चाहिँ विदेशबाटै ल्याउँछौँ हामी, त्यो चाहिँ तथ्य नै हो। तेस्रो कुरा अहिले के भनिरहेछ भने यो पैसा कमाउनु चाहिँ घर जग्गाकै कारोबार गर्नुपर्ने हो कि क्या हो, अन्यमा चाहिँ खासै उस भएन भन्ने कुरा पनि भनिरहेछ। यो भन्दाखेरि यो विज्ञहरूले भनेको, अर्थशास्त्रीहरूले भनेको कुरा है, मैले भन्दैछु, यो मेरो भाषा होइन, यहाँहरूले सुन्नु भएको कि छैन। अर्थशास्त्री चाहिँ नि मेरै भनौँ न स्कुलकै सहपाठी चाहिँ नि सिनियर दाई हो होइन, म नाम भन्दिनँ। हुन त हामी अहिले के अरे हाम्रो अध्यक्षज्यू चाहिँ नि दीपक कुँवर, उहाँ पनि मेरो सिनियर दाई हो। त्यस्तै हाम्रो सिएनआईका अध्यक्षज्यू, उहाँ पनि मेरो सिनियर दाई हो। स्कुलमा पढ्दाखेरि म चाहिँ सबभन्दा कान्छो थिएँ र पढेको ब्याचको हिसाबले होइन। उहाँले के भन्नुभयो भने यो जग्गा चाहिँ पैसा कमाउनलाई व्यवसाय जनताहरूले अथवा व्यवसायीहरू सबै चाहिँ घर जग्गामा मात्र लगानी गरे भन्ने किसिमको कुरा आरोप पनि छ है। अब यी सबै भनौँ न तिनवटै आरोप चाहिँ हामीले चिर्नु छ है। मैले सबभन्दा पहिला आह्वान गर्न चाहन्छु, रोजगारीको लागि विदेश गयो, पहिलो कुरा हामीले काम गरेनौँ कि, हामी उद्यमी व्यवसायी हामी लगानी गर्न सक्नेले लगानी गरेनौँ कि, रोजगारी हामीले दिएनौँ कि, पहिलो कुरा चाहिँ हामीले त्यो गर्नुपर्छ। दोस्रो कुरा चाहिँ नि उपभोग गर्ने वस्तु जम्मा 30% चाहिँ नेपालमा बन्ने, त्यो बाहेक सबै बाहिरबाट ल्याउनु पर्ने। हाम्रो आयात 70% चाहिँ नि बाहिर डिपेन्डेन्ट छ। त्यसमा पनि हामीले नै गर्नुपर्ने हो कि, हामीले गरेनौँ कि, हामी चाहिँ नि उसमा लाग्यौँ कि। अब हामीले रोजगारी सिर्जना गर्ने, अब त अझ उपभोगको लागि उद्योग गर्नुपर्ने, उद्योग नगरेर हामी चाहिँ जग्गामा मात्र लगानी गऱ्यौँ कि, आरोप एकछिनलाई आएको आरोप उस हो, यो चाहिँ नि वास्तविक भनेर भन्नुभएको कुराहरू, इकोनोमिस्टहरूले भनेको कुरा, नेपालकै इकोनोमिस्टले भनेको, बाहिरको इकोनोमिस्टले भनेको कुरा होइन है। सबभन्दा पहिला कुरा हामीले यो चिर्नु छ जस्तो मलाई लाग्छ। त्यो चिर्नलाई हामी सबै तयार हुनुपर्छ। तर उहाँहरूलाई भन्नलाई सजिलो छ होइन, उहाँहरूले भन्नुको कुरा सत्य पनि होला, तर हामीलाई वातावरण खै त, त्यही काम गर्नलाई पनि वातावरण खै त कुरा त आउँछ होइन। तपाईँहरूले नै निकालेर ल्याउनु भयो यो आवास जग्गा क्षेत्र जुन चाहिँ नि व्यवस्थित बसोबासको लागि तपाईँहरूले कार्य गर्नुभएको, सबैले आफ्नो आफ्नो काम गर्ने हो, सबैले किसानी मात्र गरेर बसेर पनि भएन, सबैले उद्योग मात्र चलाएर पनि भएन, विविध विधाका कामहरू त गर्नु पर्यो नि। समाजमा त सबैले आफ्नो आफ्नो किसिमको विविध विधाका काम त गर्नु पर्यो। तपाईँहरूले पनि व्यवस्थित बसोबासको लागि काम गरिराख्नु भएको छ होइन। तपाईँहरू त अझै तपाईँहरूले दाबी जुन गर्नुभएको छ मास्टर अफ इन्डस्ट्री हामी हौँ भनेर भन्नुभएको छ, त्यो हो निश्चय पनि। निर्माण क्षेत्र यो घर जग्गा चाहिँ जुन व्यवसाय तपाईँहरू छ, तपाईँहरू त मास्टर अफ इन्डस्ट्री पनि हो, उद्योगहरूको पनि उद्योग हो। तपाईँहरू सबै उद्योगले बनाउँछ। यो निर्माण क्षेत्र फट्सायो भने भोलि चाहिँ नि निर्माणका चाहिँ विधाका चाहिँ उद्योगहरू त खुल्न सक्छ नि। जस्तो अहिले नेपालमा टाइल बनाउन लाए होइन, टाइल बन्न लाग्यो, त्यस्तै अरू पनि चिज बन्ला। फिजिबिलिटी हुनु पऱ्यो नि, फिजिबिलिटी बनाउन इकोनोमिक स्केल त हुनु पऱ्यो। त्यसको लागि यो सेक्टर त अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ नि हामीले चाहिँ नि सरकारलाई बुझाउन सक्नुपर्ने, सरकारले नबुझेको जस्तो लाग्छ कि है। अब तपाईँहरूले नै भन्नुभयो निर्माण उद्योगसँग जोडिएको छ, भनौँ न सिमेन्ट रड लगायत चाहिँ धेरै कुराहरू आयो, निर्माण सामग्रीको कुराहरू जोडिएको कुरा, त्यो मास्टर अफ चाहिँ नि इन्डस्ट्रीको कुरामा कुरा आयो। एउटा कुरा सरकारलाई मैले पनि बुझाउन चाहिँ कोसिस गरे हो, एलडिसी ग्रेजुएसन गर्ने भन्यो भने अब हामी चाहिँ गरिब कति भएर बस्ने नेपालीहरू होइन, गरिब कति भएर बस्ने, त्यस हुनाले हामी एलडिसी ग्रेजुएट गरेर लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट चाहिँ मिडियम के अरे इन्कम लेभल कन्ट्रीमा जाने, हामी पनि धनी हुने। नेपालीलाई कहिलेसम्म गरिबीको चाहिँ उसमा राख्ने लिस्टमा, विश्वको उसमा भनेर भन्यो। तर धनी हुने हो भन्दा धनी हुने व्यवहार पनि गर्न सिकाउनु पर्यो नि त हामीलाई।
खै त तपाईँहरूले जुन गुनासो गरिरहनु भएको छ हाउसिङ सेक्टरलाई, अब नेपालीलाई त व्यवस्थित घर जग्गा चाहियो, अब नेपाली पनि त शानका साथ ठानका साथ ठाँटका साथ बस्नुपर्ने होला नि त। त्यो पनि गराउनलाई वातावरण बनाइदिनु पऱ्यो नि त। वातावरण खै त यो मिडियाका साथीहरू हुनुहुन्छ, यो कुरा चाहिँ नि तपाईँहरूले राखिदिनु पऱ्यो सरकारलाई। अब हो एलडिसी ग्रेजुएसन चाहिँ 3 वर्षको लागि चाहिँ नि उद्योग वाणिज्य महासङ्घले नै हाम्रो तयारी पुरा भएको छैन, त्यसकारण चाहिँ 3 वर्षको लागि चाहिँ नि सार दिनु पऱ्यो भनेर हामीले अनुरोध गरेका थियौँ। अहिले सरकारले चाहिँ नि राष्ट्रसङ्घमा चाहिँ यो निवेदन पठाइसकेको अवस्थाहरू छ। अब 3 वर्ष चाहिँ सर्छ, तर हाम्रो पूर्व तयारी यो 3 वर्षमा त तयारी गर्नु पऱ्यो नि त। त्यो गर्दाखेरि कमसेकम चाहिँ नि व्यवस्थित आवासको कुरा पनि आउला, स्ट्यान्डर्ड लिभिङ स्ट्यान्डर्ड त बढाउने होला नि त नेपालीले। खालि एलडिसी ग्रेजुएटमा मध्यम आएको मुलुक भयो भनेर भन्ने फेरि सोचहरू चाहिँ नि सबै त्यही उसमा राख्ने त होइन होला। तिनीहरूले त्यो काम गर्नु पर्यो। त्यो काम गर्नलाई तपाईँ हामी सबै मिलेर जानुपर्छ जस्तो लाग्छ, मिल्नुपर्छ। र म के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घले चाहिँ नि अहिले जुन नयाँ हाम्रो कार्य समिति आएको छ टिमले 6वटा चाहिँ नि स्तम्भ 60 पहलका साथ चाहिँ 3 वर्ष कार्यकाल गर्ने भनेर हामीले फ्रेमवर्क बनाइसकेका छौँ। त्यही फ्रेमवर्कमा चाहिँ नि प्रत्येक 3 महिनामा चाहिँ हामीले क्वार्टरली चाहिँ नि हामीले नीति बहस गर्दैछौँ। त्यो नीति बहसमा चाहिँ नि सेक्टरल चाहिँ नि को नीतिहरू चाहिँ नि कुन कुन सेक्टरलाई कसरी अगाडि लान सकिन्छ भन्ने किसिममा हामी नीति बहस गर्छौँ। त्यसको लागि हाम्रा सदस्य सङ्घहरूलाई चाहिँ हामी बोलाएर उहाँहरूसँग छलफल गर्छौँ र त्यहाँ चाहिँ नि मन्त्रीज्यूहरूलाई, सरकारी निकायका उच्च पदस्थहरूलाई चाहिँ राखेर हामी छलफल गर्छौँ। त्यो चाहिँ नि झन्डै चाहिँ एक दिनकै चाहिँ नि गोष्ठीहरू हुन्छ, सोटो चाहिँ 2 घन्टालाई होइन, दिनभर नै हामी छलफल गर्ने गरेर सेक्टरल चाहिँ नि प्रमोसन कसरी गर्ने भनेर हामी काम गर्ने हामीले सोच बनाएका छौँ यो कार्यकालमा। त्यो मार्फत चाहिँ नि तपाईँहरूको जुन अहिले समस्याहरू छ त्यसलाई चाहिँ हामी के भन्छ उजागर गर्ने किसिममा चाहिँ जान्ने भन्ने कुरा म चाहिँ नि राख्न चाहन्छु। जस्तो एउटा कुरा चाहिँ नि जो मैले अस्ति यो बजेटमा पनि सुझावमा के भनेको थिएँ भने नि यो 12 लाखसम्मको आयकर गर्नु पर्यो भने हिजो बजेटले 10 लाखको कुराहरू आयो होइन। अनि त्यसमा चाहिँ हामीले के भनेको थियौँ भने 25 लाखसम्मको गाडीलाई चाहिँ नि त्यसले त्यसमा तिर्ने किस्तालाई पनि त्यसमा चाहिँ कटौती गर्न पाउनु पर्यो आयकरमा, र अर्को चाहिँ 2 करोडसम्मको घर भनेर हामीले सिफारिस गरेका थियौँ उद्योग वाणिज्य महासङ्घले। यो तपाईँहरूलाई नै, तपाईँहरूकै सेक्टरलाई पनि फ्लरिस गराउने हिसाबले पनि हामीले प्रस्ताव राखेका थियौँ। अब घरको चाहिँ नि मलाई लाग्छ त्यो बिमाको 10% प्रिमियम चाहिँ नि त्यसमा चाहिँ नि दिने भन्ने किसिममा हिजो बजेटमा आएको छ होइन। तर चाहिँ नि के अरे अरू चाहिँ आएको छैन, तर सरकारले बिस्तारै त्यसलाई सम्बोधन गर्ला भन्ने कुरा चाहिँ नि लिएको छ। तर हाउसिङको कुरामा चाहिँ जुन यहाँहरूले माग गर्नुभएको थियो एउटा चाहिँ नि हाउसिङको चाहिँ 50% चाहिँ हाउसिङ चाहिँ 40% हो क्या, होइन 25% चाहिँ दिने भनेर आयो, 40% यहाँहरूले माग्नु भएको जस्तो लागेको थियो मलाई होइन। 25% दिने, तर चाहिँ त्यो अहिले खास बिक्री गर्न दिनुपर्छ भन्ने कुराहरू हो। तर तपाईँहरूको उसमा चाहिँ आएको छ, अपार्टमेन्टलाई चाहिँ लिजमा दिने भनेर आएको छ होइन। अनि अर्को चाहिँ तपाईँहरूको सम्बोधनमा चाहिँ नि 12वटा सेटेलाइट सिटी बनाउने किसिममा चाहिँ सरकारले चाहिँ नि घोषणा गरेको छ। निश्चय त्यसबाट पनि केही न केही चाहिँ उस आउला र तपाईँहरूको समस्याको लागि त हामी चाहिँ नि बसेर कुरा गर्ने कुरा म जानकारी गराउँछु है। अनि तपाईँहरूको जुन समस्याहरूको कुरा आएको छ यहाँ होइन, जुन चाहिँ औद्योगिक व्यवसाय ऐन अन्तर्गत चाहिँ सुविधा भएन भन्ने कुरामा मैले अहिले भने नीतिगत रूपमा हाम्रो नीति बहसमा हामी छलफल गरौँ, यसबाट चाहिँ पहल हामी गर्दैछौँ। र उद्योग वाणिज्य महासङ्घले अहिले मिनमान दाईले भन्दै हुन्थ्यो, उद्योग वाणिज्य महासङ्घले तपाईँहरूले कहीँ बोल्दाखेरि बोलिदिनुहोस् भने हामी बोल्छौँ पनि, निश्चय पनि। हामी चाहिँ बोल्नेमा कमी कमजोरी हुँदैन। यो कार्यकालमा, अघिल्लो कार्यकालमा कति कमजोरी भयो भएन म भन्दिनँ, त्यो चाहिँ नि म चाहिँ ऊ लिँदिनँ। हुन त अघिल्लो कार्यकालमा म पनि वरिष्ठ उपाध्यक्ष थिएँ, के कमी कमजोरी भयो होला, भए पनि होला होइन, तर यो कार्यकालमा चाहिँ म कमी कमजोरी चाहिँ हुन दिँदैन, मेरो प्रतिबद्धता हो, त्यो टिमको प्रतिबद्धता हो। यो कुरामा चाहिँ हामी सबै कुरा यहाँहरूको इस्युजहरूलाई हामी लिएरै जान्छौँ। त्यस्तै चाहिँ नि लोन टु भ्यालु रेसियोको कुरा पनि होइन बसेर हामी के अरे अब के भन्छ मौद्रिक नीतिको चाहिँ नि टाइम आएको छ, अब चाहिँ हामी गएर चाहिँ राष्ट्र ब्याङ्कसँग बसेर छलफल गरौँ होइन। वार्षिक नयाँ मौद्रिक नीति आउने बेला छ, त्यसमा उसमा यो कालो सूचीको कुरा पनि गर्नुभएको थियो। यो कालो सूचीमा राख्नेलाई पनि रिल्याक्स गर्नु पर्यो भन्ने कुरामा राष्ट्र ब्याङ्क पनि यसमा चाहिँ अलिकति सहमत चाहिँ भएको, फेरि हामी छलफल गर्छौँ निश्चय पनि। र अनि यो थुन्ने सुन्ने कुरा चाहिँ एकदमै व्यवसायहरूलाई साह्रै चिन्ताको विषय छ। यो विषयमा चाहिँ हामीले के भने पहिला एक्जामिन प्रपर हुनु पर्यो, एकदम प्रारम्भिक अनुसन्धान गरेर थुन्ने चाहिँ भएन भनेर सरकारलाई एकदम भनेका छौँ हामीले होइन। र अनि अर्को कुरा चाहिँ नि के भन्छ, एक्जामिन गरेर चाहिँ थुन्ने अनि मिडिया ट्रायल गर्ने काम पनि गर्नु भएन र चाहिँ नि छानबिन प्रपरली गरेपछि मात्र चाहिँ त्यसलाई चाहिँ बल्ल थुन्ने कि नथुन्ने भन्ने कुरामा जानु पर्यो। त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ सरकारले एन्टिसिपेटरी बिल ल्याउनु पर्यो, बेल ल्याउनु पर्यो भन्ने किसिममा हामीले राखेका छौँ। एकदम जोरदार चाहिँ यो कुरा चाहिँ राखेका छौँ हामीले, होइन। र अनि पिजीको कुरा ल्याउनु भयो, अहिले चाहिँ पिजीको पनि कुरा आएको छ। यो चाहिँ नि कस्तो भने सबै एकजना भएपछि सबैले राख्नुपर्ने, सञ्चालकहरू सबैले दिनुपर्ने, छुट्टा छुट्टै वान एन्ड सेभरल भन्ने किसिमको व्यवस्था छ, त्यसलाई चाहिँ नि एकमुष्टै दिने भन्ने किसिममा त्यो गराउनुपर्छ भनेर प्र्याक्टिकल्ली अहिले यहाँ कुरा पनि आएको थियो। प्र्याक्टिकल्ली चाहिँ नि काहीँ काहीँ चाहिँ ब्याङ्क, कुनै ब्याङ्कहरूले चाहिँ त्यो गराएको छ, कुनै ब्याङ्कहरूले चाहिँ सबैलाई गराउने चाहिँ नि छुट्टा छुट्टै गराउने गरेको छ। यो प्रत्येक सञ्चालकलाई भनौँ न 5 करोड ऋण लिएछ भने पाँचैजना सञ्चालक छ भने 5-5 करोडको पाँचवटा चाहिँ नि तमसुक बनाउने काम चाहिँ गलत हो, यो चाहिँ रोकिनुपर्छ। यो किनभने एक मुष्ट रूपमा त्यो 5 करोड लिएको 5 करोडसम्मको सीमा गराइनुपर्छ, त्यसलाई चाहिँ गर्नुपर्छ। जुन हाम्रो लिमिटेड चाहिँ नि के अरे दायित्वको जुन छ नि कम्पनी ऐनमा भएको व्यवस्था, त्यसलाई पनि लागू गर्नलाई हामी चाहिँ नि प्रयास गर्छौँ। यसले गर्दाखेरि पनि अहिले ब्याङ्कले त्यो गरिरहेको, त्यसमा पनि हामी गर्छौँ भन्ने कुरा राख्छौँ। र अर्को कुरा, व्यवसाय बिग्रिन्छ, टाट उल्टिन्छ, सबै समस्या हुन्छ, त्यसको लागि चाहिँ नि यो इन्सल्भेन्सी एक्ट ल्याउनुपर्छ भनेर पनि हामीले उद्योग वाणिज्य महासङ्घले भनेका छौँ। र अर्को कुरा म अलिकति के राख्न चाहन्छु भने नि यो संविधान संशोधनको कुरा आएको छ अहिले। हामी सबै चनाखो हुनुपर्ने जरुरी छ। 72 सालमा संविधान बनेको बेला नेपाल उद्योग वाणिज्य महासङ्घले आफू पनि संलग्न भएको हुनाले चाहिँ नि हाम्रो सिनियरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ नि पछि लाएर संलग्न भएको थिएँ म। त्यस हुनाले त्यो बेला पनि हामीले के भनेको थियौँ भने यो के भन्छ हामीलाई फ्री मार्केट इकोनोमी हुनुपर्छ र अर्को कुरा कस्ट अफ डुइङ बिजनेस र is of doing business चाहिँ नि हुनुपर्छ भन्ने कुरा गरेको थियो हामीले। लागत बढ्नु हुँदैन र व्यवसाय गर्नलाई हामीलाई व्यावसायिक वातावरण चाहिँ नि सजिलो व्यावसायिक वातावरण हुनुपर्छ भनेर भनेका थियौँ, होइन। अहिले अस्ति हामी प्रधानमन्त्रीको सल्लाहकारले बोलाउनु भएको थियो, हामी चाहिँ नि त्यहाँ गयौँ। हामीले के सुझाव राखेका छौँ भने नि यो समाजवाद उन्मुख र तीन खम्बे नीति हटाउनुपर्छ जुन फेल भइसकेको छ। समाजवाद उन्मुखले चाहिँ नि हामी कहीँ पनि पुग्दैनौँ, यो ठाउँमा पुग्छौँ त्यहाँपछि फेरि अगाडि बढ्ने हो कि भने जस्तो भयो। यो हिमाल चढ्दाखेरि के अरे एभरेस्ट चढ्दाखेरि first base camp second base camp भने जस्तो टार्गेट गरेर हिँड्ने जस्तो भयो, त कहिले पुग्ने हो भने जस्तो भयो। हुन त पुगिन्छ त्यसले पनि, त्यो बेसले पनि, तर यो जुन यो राज्य कहाँ कहाँ पुग्ने हो भन्ने कुरा क्लियर भएन, त्यहाँ क्ल्यारिटी आउनुपर्छ। त्यसमा पनि क्लियर छ नि, first base camp, second base camp, third base camp गर्दै जान्छ, तर यहाँ चाहिँ भएन। त्यस हुनाले हामीले सामाजिक न्यायसहितको प्रतिस्पर्धात्मक खुल्ला बजार अर्थतन्त्र राख्नुपर्छ भनेर हामीले राखेका छौँ, अस्ति कुरा राखिसकेका छौँ। उहाँहरू पनि यो अहिलेको जुन सरकार अथवा सञ्चालन गरिरहेका सरकार भनौँ अथवा पार्टी पनि यो कुरामा चाहिँ सहमत छ, उहाँहरू पनि यही किसिमको धारामा चाहिँ हुनुहुन्छ। मलाई लाग्छ यो किसिममा नै आउँछ होला भन्ने चाहिँ एउटा हामीले एक्सपेक्ट गरेको छौँ। सम्पत्तिको हकको कुरामा चाहिँ नि सम्पत्तिको गोपनीयता र सुरक्षा हुनुपर्छ भन्ने कुरा पनि राखेका छौँ। त्यस्तै चाहिँ नि यो उद्योगलाई, रियल स्टेटहरूलाई चाहिँ नि जुन छ कारोबार गर्नलाई घर जग्गा कारोबारमा चाहिँ नि हदबन्दी हुनु हुँदैन भन्ने किसिममा हामीले राखेका छौँ। त्यो कुरा तपाईँहरूले पनि अब चाहिँ यो बहस चलिरहेको बेलामा तपाईँहरूले पनि उठाइदिनुहोस् भनेर मैले यो चाहिँ संविधान संशोधनको कुरा राख्न चाहेको हो वास्तविक, किनभने यो सबैतिरबाट आवाज आउनु पर्यो। उद्योग वाणिज्य महासङ्घले भोलि चाहिँ उद्योग वाणिज्य महासङ्घले बोल्यो या बोलेन भन्ने कुराले चाहिँ गएर भएन। बोल्छ उद्योग वाणिज्य महासङ्घ बोल्छ, सिएनआई बोल्छ, चेम्बर बोल्छ, बोलिसकेको छ, अस्ति हामी सँगै गएका थियौँ सबै, होइन। तर कुरा के भने नि तल पनि बहस हुनु पर्यो, तलबाट पनि बहस निकाल्नु पर्यो, आवाज निकालिदिनु पर्यो। त्यही त्यो भइसकेपछि सबै चाहिँ तपाईँहरूको जुन समस्या छ हदबन्दीको समस्या, एक त अलिकति हेर्दाखेरि संविधानको कारणले पनि भएको भन्ने कुरा कता कताका कुरा गर्छन्, होइन। त्यस हुनाले यो चाहिँ गरिदिनु पर्यो। मैले भने यो निजी सम्पत्तिको गोपनीयता पनि हुनु पर्यो, सुरक्षा पनि हुनु पर्यो भन्ने कुरा त्यस्तो हो, उसो हो। अनि अधिकरण गर्दाखेरि चाहिँ उचित मूल्य दिने व्यवस्था हुनु पर्यो, नभए चाहिँ नि त्यो मार्केट प्राइस चाहिँ नि फ्लोट भएर हुनुपर्छ भन्ने किसिममा चाहिँ नि हामीले चाहिँ नि प्रस्ताव राखेका छौँ, होइन। त्यस्तै चाहिँ नि वाणिज्य अदालत व्यवसायीहरूको समस्या छ, सर्वोच्च अदालत थुप्रो मुद्दाहरू थुप्रिएको छ। वाणिज्य मन्त्रालय सर्वोच्च अदालतमा के चाहिँ नि वाणिज्यलाई छुट्टै बनाउनु पर्यो, त्यहाँपछि वाणिज्यका कामहरू चाहिँ छुट्टै हेर्ने किसिममा हुनु पर्यो, र नभए वाणिज्य अदालतै गठन हुनु पर्यो भन्ने कुरा, ताकि चाहिँ हाम्रा समस्याहरू थुप्रै झन्डै थुप्रै चाहिँ नि अर्बौँ अर्बको चाहिँ नि सरकारसँग डिस्प्युटहरू छ, त्यसमा चाहिँ हामी व्यवसायको पैसा पनि फसेको छ, राज्यले पनि त्यो पैसा पाएको छैन, दुइटै घाटामा परेको अवस्था छ, त्यसलाई पनि गर्नुपर्छ भनेर भनिरहेका छौँ हामीले। त्यस्तै चाहिँ नि यो ट्रेड युनियनको समस्याको कुरामा चाहिँ हामीले के भने सिङ्गल ट्रेड युनियन हुनुपर्छ, स्वतन्त्र युनियन भनेर एउटै मात्र हुनुपर्छ। यो पार्टीको ऊ पार्टीको त्यस्तो होइन, ठिक छ, त्यहाँ 10वटा पार्टीको 10वटा चाहिँ नि कामदारहरू होला, बीसौँ कामदार होला, तर चाहिँ नि हामीलाई चाहिँ नि एउटा सिङ्गल चाहिँ नि हुनुपर्छ भन्ने किसिममा हामीले राखेका छौँ। र अनि एउटा चाहिँ नि यो जुन चाहिँ यो कस्ट के ease of doing cost of doing बिजनेसको कुरामा चाहिँ नि हामीले कर एकै ठाउँमा तिर्न पाउनुपर्छ। यहाँ केन्द्रमा पनि तिर्ने, प्रदेशमा पनि तिर्ने, स्थानीयमा पनि तिर्ने किसिमको कुनै कर यहाँ तिर्ने, कुनै कर उहाँ तिर्ने, जस्तो घर बहालको करकै त्यस्तो समस्याहरू चाहिँ लगायत अरू अन्य करहरू पनि त्यस्तै छन्, खानीका करहरू छन्, ती करहरू चाहिँ त्यसरी होइन एकै ठाउँमा तिरेपछि सबै ठाउँमा चाहिँ तिरेको सरह हुनुपर्छ भन्ने किसिममा हामीले राखेका छौँ। र चाहिँ एक ठाउँमा रजिस्ट्रेसन गरेपछि सबै ठाउँमा रजिस्ट्रेसन सरह मानिदिनु पऱ्यो भन्ने कुरा, यहाँ पनि रजिस्ट्रेसन गर्यो, वहाँ पनि गर्यो, तपाईँहरूको जग्गा यो जग्गा हाउसिङको लागि पनि यो समस्या छ जस्तो लाग्छ, त्यसमा पनि हामीले कुरा राखेका छौँ। यी सबै कुराहरू तपाईँहरूले पनि राखिदिनुहोस्, तपाईँहरूले पनि आवाज उठाइदिनुहोस्, किनभने समग्रमा भोइस ठुलो चाहिँ नि एट लार्ज गरेर जान सकियो भने नेतृत्व हामी लिन्छौँ, तर तपाईँहरूको चाहिँ चाहियो भन्ने किसिममा मैले यो राख्न खोजेको हो होइन। त्यस्तै चाहिँ नि राष्ट्रिय आर्थिक विकासमा चाहिँ नि निजी क्षेत्रलाई प्रमुख साझेदारको रूपमा चाहिँ नि मानिनुपर्छ, त्यो संविधानमा उल्लेख गर्नुपर्छ भन्ने किसिममा राखेका छौँ। मैले हदबन्दीको कुरा भने अनि प्रकृति स्रोत साधनको चाहिँ नि उपयोगको लागि पनि चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ यसमा स्पष्ट व्यवस्थाहरू होस् भन्ने किसिममा हामीले राखेका छौँ। र चाहिँ अर्को कुरा अहिले बजेटले एक दुईवटा आएको छ राम्रो कुराहरू लाग्छ, जस्तो चाहिँ नि आयकरको दरहरू अलिकति घटाउन खोजेको छ होइन। त्यस्तै चाहिँ नि मध्यम आय स्तरको चाहिँ लाई अलिकति प्रोत्साहन गर्न खोजेको जस्तो लाग्छ, युवालाई प्रोत्साहन गर्न खोजेको देखिन्छ, आइटीमा अलिकति पनि प्रोत्साहन गरेको छ। त्यस्तै चाहिँ नि तपाईँको के अरे पूर्वाधारमा पनि केही खर्च मतलब बढाउने किसिममा गएको छ। यो वर्ष धेरै पछि भनौँ कमसेकम चाहिँ नि विकास बजेट पुँजीगत खर्चको बजेट चाहिँ नि बढाएको छ, एक के अरे खर्बले भए पनि बढाएको चाहिँ अवस्था देखिएको छ। त्यस हुनाले केही न केही सरकारले अलिकति खर्च बढाउन खोजेको हो कि बजार चलायमान भएन भन्ने कुराहरू, हाम्रो चाहिँ एग्रिगेट डिमान्ड भएन भन्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ के हल्का भए पनि सम्बोधन हुन्छ कि जस्तो मलाई लाग्छ होइन। त्यस्तै चाहिँ यो जुन क्रेडिट रिकभरी एक्टलाई चाहिँ अगाडि बढाउँछु भन्ने किसिममा कुरा गरेको छ। हाम्रो यो लगानी चाहिँ नि उधारो चाहिँ उठाउन गाह्रो भयो, यस हुनाले हामीलाई हाम्रो पनि लगानीलाई चाहिँ अलिक सेक्योर हुने किसिममा गयो भन्यो भने सजिलो हुन्छ भन्ने कुरामा हामीले राखेका छौँ। त्यस्तै सनसेट क्लज ल्याउँछु भनेको छ पूर्वाधारहरू प्रोजेक्टहरू गर्नलाई, भोलि हाउसिङमा पनि आउला, कुनै परियोजना गर्नलाई नै आउँछ, सानो चाहिँ एउटा रुख आइपुगेर बिचमा चाहिँ समस्या हुने होइन। त्यस्तै लगायतका छन् निर्माण व्यवसायहरूलाई परेको समस्याहरू, के अरे ठुला निर्माणमा चाहिँ परेको समस्याहरू, त्यसलाई पनि सम्बोधन गर्ने कुरा चाहिँ पनि आएको छ होइन। अनि हामीले चाहिँ नि अब हुन त अस्ति खुसी पनि लाग्यो, अस्ति हामीले एउटा चाहिँ नि विज्ञप्ति निकालिदिएको थियो नेपाल उद्योग वाणिज्य महासङ्घले, निर्माण व्यवसायीहरूको चाहिँ जुन छ यो लागत मूल्य चाहिँ नि के भन्छ समायोजन गरिदिनु पर्यो, यो बढेर गयो सबै चाहिँ यो के अरे तपाईँको मध्यपूर्वको अहिलेको समस्या लगायतको कारणले गर्दाखेरि सबैको चाहिँ नि निर्माण सामग्रीको कस्टहरू बढेको छ होइन, भाडा सबैकोले गर्दाखेरि, पेट्रोलियमले गर्दाखेरि, र यो मूल्य समायोजन गरिदिनु पर्यो भन्ने हामीले रिक्वेस्ट गरेको थिएँ। त्यो चाहिँ नि अस्ति हामीले विज्ञप्ति निकालिदियौँ, हिजो चाहिँ नि बजेटमा त्यो सम्बोधन भएको छ, गर्छौँ भन्ने किसिममा त्यो चाहिँ नि गरेको छ। त्यो मानेमा चाहिँ के भने नि नेपाल उद्योग वाणिज्य महासङ्घ चाहिँ नि तपाईँहरूको लागि पहल गर्नलाई हामीले गर्न सक्ने पहल हो होइन, प्रयास हामी सधैँ गर्छौँ, त्यो विश्वास दिलाउन चाहन्छु म होइन। र तपाईँहरू जहिले पनि चाहिँ नि के भन्छ तपाईँहरू पनि एक्टिभ हुनु पर्यो। सबभन्दा कुरा मैले चाहिँ के देख्छु भने नि हाम्रो भनौँ न सङ्घ संस्थाहरू चाहिँ नि कुरा कार्यक्रममा बोलाउनुहुन्छ भन्नुहुन्छ, तर फलोअप गर्नुहुन्न। म एउटा कुरा के भन्छु भने यो उद्योग वाणिज्य महासङ्घको अध्यक्षले चाहिँ नि एकछिनलाई मान्नुहोस् कि आमा जस्तो हो भनेर सुन्नुहोस् क्या, बुझ्नुहोस्। जब रुन्छ त्योपछि भोगायो भनेर बुझ्छ, अथवा केही चाहिँ नि केही समस्या परेछ कि भनेर बुझ्छ भनेर बुझिदिनुहोस्। नभए यसले सुन्दैन बुझ्दैन भन्ने जस्तो बुझिदिनुहोस्। यहाँहरू तपाईँहरूले घचघचाउनु पर्यो। समस्या पीडा कति हो भन्ने कुरा तपाईँहरूले बुझ्ने कुरा, मैले बुझ्दिनँ। तपाईँहरूले यहाँ यति भन्नुभयो, तपाईँहरूको आजको लागि तपाईँहरूको पीडा सम्झेँ मैले, त्यो कुराहरू म सहयोग गर्छु भनेर बोलेँ। र म यहाँबाट गइसकेपछि फेरि अरू काम गर्छु, म पनि त व्यवसायी हो, म पनि आफ्नो व्यवसाय पनि त म छुरी होइन, त्यो हुन्छ। त्यस हुनाले यहाँहरूको पीडा, यहाँहरूको समस्यालाई उजागर गर्नलाई यहाँहरू नै सक्रिय हुनु पर्यो। जति तपाईँहरू सक्रिय भइदिनु भयो त्यति नै चाहिँ नि के भने हामी चाहिँ नि उद्योग वाणिज्य महासङ्घ सक्रिय हुने हुँदाखेरि हाम्रा सदस्यहरूलाई म चाहिँ के भने बढी सक्रिय हुनलाई चाहिँ म आह्वान गर्न चाहन्छु। तपाईँहरूको समस्यालाई हामीलाई घचघचाउनुहोस् न। हामी यो कार्यकालमा हामीले चाहिँ नि दिनको 2 बजेपछि महासङ्घमा पदाधिकारीहरू सबै उपस्थित छ, दैनिक जानुपर्छ, बिहान जाँदैन कोही पनि, 2 बजेपछि उपस्थित हुन्छ। म पनि 2, 2:30 बजे, 3 बजे पुगिहाल्छु, दैनिक गइरहेको छु। आज यो तेस्रो के अरे अब चाहिँ नि यो तेस्रो हप्ता सकियो मेरो चाहिँ नि कार्यकालको, अब भोलिदेखि चौथो हप्ता सुरु हुँदैछ।
हामी दैनिक गइरहेछौँ। त्यसलाई हामी उपलब्ध छौँ, तपाईँहरू आउनुहोस्, तपाईँहरूको समस्याहरूलाई हामी सुन्छौँ, त्यसलाई कसरी लाने हो त्यो कुरा हामी अगाडि बढाउँछौँ र भन्ने म विश्वास दिलाउँदै चाहिँ नि यहाँहरूको चाहिँ नि यो वार्षिक 19औँ वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्छु र चाहिँ नि भोलिको दिनमा चाहिँ नि अलिकति तपाईँहरूको व्यवसाय चाहिँ नि अगाडि बढ्नलाई म प्रार्थना पनि गर्छु, कामना पनि गर्दै चाहिँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।